3 वर्षको बच्चाको आँखा निकालेर जिब्रो काटेको अवस्थामा बलात्कार गरेर फालेर मारिएको अवस्थामा भेटियो भनेपछि यो निन्दनीय छ। यो सरकारलाई हामीले स्याबास भन्नु छैन, हामीले मुर्दाबाद भन्ने हो। र अर्को कुरा जनताहरूले के बुझिदिनु पर्यो भने काठमाडौँको जहाँसुकै होस् सुधार गृह दुईटा सिट खाली राखिदिनुहोस्, एकै ठाउँमा होइन, एकै ठाउँमा होइन, फेरि छुट्टै छुट्टै सेन्टर राखिदिनु होला।
किन, के को लागि खोल्ने त्यहाँ, किन राख्ने?
एउटा बालेनलाई लगेर भर्ना गर्ने सुधार केन्द्रमा, अर्को सुदनलाई लगेर भर्ना गर्ने हो त्यहाँ। किनभने बालबालिका जेनजीले यस्ता मुद्दा उठाउँदैन र व्यक्तिको विचारधारणा मात्र अगाडि राख्छ भने यो सरकारलाई सुधार केन्द्रमा राख्नु आवश्यक छ। यिनलाई सुधार केन्द्रमा राखेर यिनको मेन्टल डिस्टर्बलाई सुधार बनाएर बल्ल यिनलाई घर पठाउने हो।
यसको मतलब के भन्न खोज्नु भएको तपाईँले? बालेन र सुदन गुरुङलाई नै सुधार गृहमा राख्नुपर्ने?
सुधार केन्द्रमा नराखिदेखि चाहिँ अब उपाय छ। तपाईँले देख्नु भएको छ, देश रह्यो, देशको सम्प्रदाय रह्यो, इतिहास तपाईँको शिरपेचको रह्यो, रहेन नि। र अर्को कुरो उहाँले त्यो पुराना नेताहरूले सक्दैन भनेर हामीले उहाँलाई पठाएको। हिजो सुदनलाई जेनजीको आन्दोलन हुँदाखेरि कहाँ च्यापेको आमा हो यो, होइन? अहिले त्यो ठाउँमा बसेर पुग्दैन र 3 वर्षको बच्चाले आँखा निकालिन्छ, जिब्रा काटिन्छ भने हेर बाबु तिमीले अब त्यहाँ बस्ने होइन, तिमीलाई हामीले सुधार केन्द्रमा राख्ने हो। नेपाल काठमाडौँका सुधार केन्द्र यिनीहरूलाई एकै ठाउँमा राख्नु हुँदैन, छुट्टा छुट्टैमा राख्नुपर्छ यिनीहरूलाई सुधार केन्द्रमा।
होइन, कुनै अपराधीले आपराधिक गतिविधि गर्यो भन्दैमा गृहमन्त्रीलाई नै सुधार केन्द्रमा पुर्याउनु पर्छ त?
सुधार केन्द्रमा नराखेर हुन्छ त?
सुरक्षा संयन्त्र अपनाउने होला नि त।
ट्रिटमेन्ट गर्नु परेन? सुन्नुहोस् न, के ट्रिटमेन्ट गर्नु परेन?
त्यो गृहमन्त्रीको कमजोरी हो।
किन उहाँले सुन्नुहोस् त, आज कति दिन भयो 3 वर्षको बच्चा मारेको? उहाँले घटना भएका 1 घन्टाभित्र उहाँले यो न्युज संरक्षण गर्नुपर्ने हो। जहिले पनि मान्छे मर्नु पर्ने जिल्ला जिल्लामै। अस्ति तपाईँको त्यत्रो सुनसरीमा त्यत्रो 4 जना मान्छे मारियो, त्यो नेपाल प्रहरीले गोली हानेको होइन भनिएको छ भने नेपालले हान्यो कि इन्टरनेसनलबाट हान्यो हो कि आतङ्कले हमला गरेको हो कि त्यो जनता सामु ल्याउनु भयो। यस्ता थुप्रै गतिविधिहरू छ। नयाँ सरकार आएर पनि झन् बालबालिका झन् एउटा विद्रोह गयो। जस्तो अब हाम्रो बच्चाहरू विदेश नगई उपाय भएन, विदेश पठाउँदाखेरि यस्ता पृथ्वी चन्द जस्तो ठकुरी अहिले अर्काको देशमा अर्काको मुलुकमा गएर जुन अहिले काम गर्दाखेरि सामूहिक रूपमा झडप भयो, तर उहाँको छोरा निर्दोष छ, तर उहाँलाई जुन अहिले फाँसी तोकिएको छ, 1 करोड 20 लाखको आर्थिकको कुराहरू उठाइएको छ भने आज यो त्यो सरकारले व्यवस्थापन सुरक्षा गर्छ भनेर आज हामीले उहाँलाई पठाएको भने उहाँलाई पठाउँदाखेरि यो बालबालिका सुरक्षित हुँदैन भनेदेखि हाम्रो अधिकार, हाम्रो बच्चा, हामी समग्र नेपाली सुरक्षित हुँदैनौँ भने यिनलाई त्यो राखेर अर्थ छैन। हेर सुदन, तिमीले यो सत्ता चाहन्छौ, तिमीले यो देशको यो मुलुकको सुरक्षित र आम जनताको सुरक्षित चाहिन्छ भने तिमीले यो मन्त्रालयको सिटमा बसेर तिमीहरूको होलीमोली नगर, यो बच्चाहरू सुरक्षा गर्न सकेनौ। र गृहमन्त्री र बालेनलाई के भन्न चाहन्छु भने बालबालिका मन्त्री मन्त्रालय र मानव अधिकार र राष्ट्र महिला आयोगलाई एउटै खबर गर्न चुनौती दिन्छु, उहाँहरूलाई तत्काल समातेर कारवाही होस्। किन कारवाही होस् भन्दा 3 वर्षको बच्चाखेरि आज तपाईँको मारिएको छ, आँखा निकालिएको छ, जिब्रो काटेको छ भने आज कति दिन भयो, कति घन्टा भइसक्यो उहाँको यो केसलाई न त मानव अधिकारबाट आएको छ, न महिला आयोगबाट आएको छ, न बालबालिका मन्त्रालयबाट आएको छ। यसको विषय वास्तविक समाजमा आइएन नि त। के हो त यो घटना, के भएर भयो त? यसको लागि त सुरक्षा छैन भने यो सरकारले कुर्सी छोड्न पर्छ। छोडा तिमीहरू, हाम्रो अभिभावक, हाम्रो छोराछोरी पनि तिमी जस्ता विज्ञ छ। तिमी अन्तर्राष्ट्रियबाट चल्यौ, हाम्रो नेपालीपनबाट हाम्रो छोरा र छोरीहरू हामीले व्यवस्थामा, हामीले सत्तामा राख्छौँ, अनुशासन र सभ्यतामा बाँधेर हाम्रो मान्छेलाई त्यहाँ राख्छौँ। तपाईँले यो गलत गर्नुभयो। यत्रो बच्चालाई तपाईँको फाँसी के अरे तपाईँको त्यस्तो गरेर मारिएको छ भने त्यो विषयवस्तुतिर जाने होइन। यहाँ तपाईँको बालबालिका मन्त्रालय बोलेको छैन, मानव अधिकार बोलेको छैन भने राष्ट्र महिला आयोग बोलेको छैन भने यस्तो मन्त्रालय बस्नु आवश्यक छैन। यिनलाई यो मन्त्रालय खारिज गर्नुपर्छ। हो, यसरी नै मन्त्र खारिज गरेन भने अझ घटना घट्छ।
तर गृहमन्त्री त विभिन्न ठाउँमा फिल्डमै पुगेर खट्नु भएको छ नि, होइन र?
होइन, तपाईँको सुन्नुहोस् न, उहाँले आफ्नो ठाउँमा खट्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ, तर उहाँको जुन मन्त्रालय बालबालिका मन्त्रालय छ, के अरे तपाईँको मानव अधिकार छ, उहाँहरूले के निभाउनु भयो त भूमिका? हेर्नुहोस् न, त्यो माइती घरमा लाइन लाएर बसिया छ। यो एउटा हनन होइन।
महिलाहरू यहाँ बसिरहेको छ, लामो समयबाट बसिरहेको छ। यो महिलाहरूलाई कसैले महिला आयोगले आएर यहाँ के अरे तपाईँको काउन्सिलिङ गरेको छ? यी महिलालाई यो तातो घाममा बस्न मन छ? छैन नि। कति पिरियड भयो होला होइन, कति यहाँ अशक्त भयो होला। यो रोग लागेपछि त हामीलाई रोग लाग्ने होइन, हैजा आएपछि हामीलाई हैजा आउँदैन। महिला तिनी मात्र महिला हुन्, कुर्सीमा बस्दा मात्रै महिला हुन्। मैले यो 7 गतेसम्म हेर्नेछु, यो केस मिलाएन र यो माइती घरमा मण्डला भएका महिलाहरूको केस मिलाएन भने मैले मानव अधिकार महिला आयोग, राष्ट्र महिला आयोगमा चाहिँ मैले धरना गर्नेछु। यी महिलाहरूलाई राखेर काउन्सिलिङ गरेर अनसन तोडाउने कि अन्यलाई न्याय दिलाएर छोड्ने कि, यो राज्यको मात्रै होइन, गृह मन्त्रालयको मात्रै होइन, यो महिला आयोगको पनि छ, मानव अधिकारको पनि यहाँ भूमिका छ होइन। यहाँ किन बसे त महिलाहरू, सडकमा किन सुते त? यसको नि अर्थ छ नि। अब यहाँ अर्कै कोही महिलालाई अन्जान कसै उसले एउटा गतिविधि नराम्रो गरिदियो भने फेरि अर्को घटना हुँदैन। त्यस कारणले खबरदार भन्न चाहन्छु महिला, राष्ट्रिय महिला आयोगलाई, मानव अधिकारलाई पनि र बालबालिका मन्त्रालय पनि खबरदार गर्नेछु। यहाँ यस्ता भर्खरै जन्मेका बच्चाहरू लिएर बसिएको छ, निन्दनीय छ, सरकारले ध्यान आकर्षण गरेन। को जेनजी सरकार मुर्दाबाद भन्न चाहन्छु र सँगसँगै मानव अधिकारलाई पनि मुर्दाबाद भन्न चाहन्छु र बालबालिका को क्षेत्र मानव अधिकारहरूलाई पनि मुर्दाबाद भन्न चाहन्छु। र तपाईँहरूले यो सानो मेरो एउटा बोली राखिदिनु भयो, बोल्न पाउँदाखेरि धेरै खुसी छु। हजुरहरूलाई पनि नमस्ते।
किन तपाईँले सुरुवातमै सबैलाई मुर्दाबाद मुर्दाबाद, बालबालिकाको अधिकारसँग सम्बन्धित सङ्घ संस्थालाई पनि मुर्दाबाद भन्नुभएको छ, सरकारलाई पनि मुर्दाबाद भन्नुभएको छ, किन के खास के भयो तपाईँलाई आज?
तपाईँको हामीले भन्नुपर्दाखेरि राज्यले तोकेको बालबालिका मन्त्रालय छ, महिला मन्त्रालय छ होइन, उहाँहरूको देखाउने पाटो मात्रै भयो, उहाँले घर घरमा जनचेतना फैलाउन सक्नु भएन। आज 12
चोर डाका फटालाई जे पनि गरोस् उसले, त्यसलाई कठैबाट नभन्ने, मैले गरेँ भने मलाई पनि गरोस्, ल र हड्डी हानेर राखोस्, म बस्न तयार छु।
होइन, सुदन गुरुङ भन्न बित्तिकै तपाईँको मन चाहिँ किन भक्कानिन्छ? तपाईँको आँखा किन त्यसरी आँसुले टिलपिल भएर आँसु झर्छ?
उसले कति राम्रो काम गर्यो, यहाँबाट गएर त्यत्रो आन्दोलन मिलाएर आयो, उसलाई नि त दुःख भने गरिब भएको छ।
त्यो त आफ्नै गल्ती होइन। गृहमन्त्रीले अर्थात् गृह प्रशासनले सामान्य एउटा विवादलाई मिलाउन नसक्दा भएको उग्र रूप होइन?
त्यो सुदन गुरुङ नभए भए त्यो केसै मिल्दैन थियो।
ए
उसको गरहले गर्दाखेरि कोहीलाई अँगालो मारे, कोहीलाई बा आमा भने क्षतिपूर्ति यति दिउँला, यस्तो माग पुरा गरिदिउँला भनेर सबैलाई ढोक गरेर फर्क्यो।
अँ
कुनै गृहमन्त्रीले त्यस्तो ठाउँ जुनै ठाउँ नि गएको देखाएको छैन, मैले हस्पिटलमा नै आएको देखाएको छैन कुनै गृहमन्त्री। आफ्नो मान्छे बिरामी भयो भने आयो होला नि, अर्काको लागि कुनै म बिरामी हस्पिटलमा गृहमन्त्री आएको मेरो आँखाले देखाएको छैन। म 70 वर्ष आएको।
अहिलेसम्म कोही जनताको लागि
कुनै पार्टी काङ्ग्रेस एमाले माओवादी लुटेर पार्टी कसै पनि आएको छैन कि। यो चाहिँ सुदन गुरुङबाट आँखाले देखि। अब म मरिन 10-8 वर्ष बाँकी भने हेर्छु, राम्रो भयो भने हेर्छु, नराम्रो भयो भने हेर्छु। सुदन गुरुङले राम्रो गरे राम्रो भन्छु, नराम्रो गरे नराम्रो भन्छु। अहिलेलाई उसलाई 100मा 100 मुरी मुरी धन्यवाद दियो मैले। आज खाना नि खाएको छैन, यस बेला भइसक्यो। किनभने म अर्काको सबैलाई गरिबहरूलाई राम्रो हुन्छ भने उपचारै गरेर हिँड्ने। अहिले पनि एउटा बिरामी वीर अस्पतालमा भर्ना गरिदिएको छ, त्यो मृगौला पीडितको। मैले फोन गरेपछि केही न केही भयो भने होस् भनेर यो बुढाको अब त्यो मोबाइललाई पैसा पायो भने लैजाओस् नि त गरिब मान्छे भनेको, अब म झन् अचेल नभई दिँदैन अरे यो, त्यो पनि मानिदियो। अब आफ्नो काममा लाग्यो।
ए गरिबको मुद्दा लिएर हिँडिराख्नु भएको छ।
म गरिबको यो बिचरा धादिङको मान्छे, आफ्नो गाउँको नजाने मान्छेलाई त्यो मोबाइल आयो बुढोले चलाउँथ्यो, पैसा 7,000 आयो भने बुढोले खान्थ्यो। 20,000 दियो अरे, एकचोटि 10,000 ल्याएर 30,000 7,000 बाँकी थियो अरे, त्यो मार्ने लग्यो, कसले लग्यो पैसा, यो सबै रेकर्ड छ।
अनि यो कुरा धादिङबाट हिजो अभियन्ता हुँदै यति बेला देशको नेता बन्नुभएको आशिका तामाङलाई कुरा राख्नु भएको छैन? तपाईँ आफै दौडधुप गर्नुभन्दा
होइन, आशिकालाई राखेको छु, कुरा राखेको छु।
के भन्नुहुन्छ आशिका तामाङ?
उसले पिएलाई लक्ष्मण दाईले ल्याएको जति कामलाई सहयोग गरिदियो, नराम्रो काम ल्याउनुहुन्न। अनि अब यो फोहोर पनि हामीले मिलाएर सल्लाह गरेर लक्ष्मण दाईसँग रोक्नु पऱ्यो। यो महिनाभरिमा हामी फोहोर रोक्छौँ, रोकेपछि नराम्रो विद्रोह गर्छौँ। नगरपालिका एकदम पापी हो, लुटेरा हो, कतैबाट कसैलाई पनि भन्दैन नगरपालिकाले। अब धेरैजना निस्किँदैछन् आत्मदाह गर्ने। अब पहिला घरबारी खेत बेचेर ल्याएर कपडा पसल लगायो, त्यो जम्मै लुटेर ल्याएर खाइदियो। अब तिनीहरूले खान नपाएपछि लास्टमा आत्मदाह लाग्ने यो लाइन हुन्छ। योभन्दा पहिला नै गरिबलाई कतैबाट भनेर हामीले बचाउन पायौँ भने त्यही राम्रो हुन्छ हामीलाई।
तपाईँको यो सिस्डोलमा आन्दोलन गर्ने जुन खालको अभिव्यक्ति दिनुभएको छ नि, आफ्नै भतिज विरुद्धको, सुदन गुरुङ विरुद्धको हो?
ऊ विरुद्धको होइन, सहरी विकास र नगरपालिका यी हानथाप गरेर हामीलाई रुवाइरहेका छन्, झिँगा खुवाइरहेका छन्।
अनि जाने भोलि सुरक्षा खटाउने त गृह प्रशासनबाटै होला नि।
होइन, खटाए पनि हामी भन्छु, बोल्छु, पहिला छलफल गर्छु, पहिल्यै रोक्दिनँ नि त भनेर रोक्छु।
अँ अँ
हामी रोक्नु पऱ्यो कि हाम्रो माग पुरा गर्छौँ। सहरी विकास मजासँग चाहिँ एसी खोलेर बस्ने, नगरपालिका एसी खोलेर बसेर लुट्न लाउने, अनि त्यहाँको जनतालाई देऊ न त यसो गर भन्दाखेरि केही पनि नगर्ने, अनि हामी छोड्छौँ त। यो जब चाहिँ नि यो पहिला सामानहरू लुटेको तिनीहरूको चाहिँ नि अहिले आत्मदाह गर्न लागेका छन्। हामी पनि हामीले नपाएपछि हामी रोक्ने हो। उसले अब भयो त बा यसरी आऊ वार्ता गरौँ, गाउँले जम्मै बोलाएर त्यो गरिब निमुखालाई चाहिँ नि हेरिदियो भने हामी केही पनि गर्दैनौँ, फोहोर रोक्दैनौँ। हामीले फोहोर रोक्यो भने खान नपाएर रोक्या भन्छन् यहाँ गाउँलेले, संसारले। हामी खान नपाएर फोहोर रोक्यो भने त्यो फोहोरको पैसा अहिलेसम्म एक कप चिया पनि खाएको छैन। नगरपालिकाले सबैले चिन्छ मलाई, धनपतिदेखि लिएर सबै सबै अहिले मान्यज्यूले पनि चिन्नुहुन्छ, मेरो फोन उठाउनुहुन्छ।
होइन, अनि भोलि त्यो फोहोर मैलाको विषयमा तपाईँले आन्दोलन गर्नुहुन्छ, त्यसपछिबाट के त्यहाँ पनि सुदन गुरुङ नै उपस्थिति भएर सहमति हुनुपर्ने हो कि अर्थात् नगरपालिकाले गरे पनि हुन्छ, महानगरपालिकाले गरे नि हुन्छ?
हामीले जसले गरिदिए नि हुन्छ, सुदन गुरुङै चाहिने भन्ने छैन।
कागजी सम्झौता चाहिँ चाहियो, भौतिक रूपमा नभए नि हुन्छ।
कागजी सम्झौता 25वटा छ हाम्रो, 25 वर्ष भयो, 25वटा छ सम्झौता लिखित भएरै बोले हो।
अँ अँ अँ
मेरो केटाहरूले अहिले सम्झौता तपाईँलाई हालिदियो भने अहिले हालिदिन्छ, अहिले आउँछ। मन्त्रीलाई कति ठाउँ पुर्याइसक्यो, उनीहरू चाहिँ कुनैले कान सुनेको छैन। त्यो कानलाई खोल्नलाई हामीले फोहोर रोक्नुपर्ने, आँखाले हेर्नलाई र कानलाई खोल्नलाई आशिका र मै गएर रोक्छु पहिला, अनि नरोक आऊ भन्यो भने हामी वार्ता बस्ने, गरिब जनतालाई बोलाएर वार्ता बस्छौँ, हामीलाई केही पनि चाहिँदैन,
ए धादिङको माननीय आफै उपस्थिति भएर सिस्टोलमा जाने फोहोर तपाईँसँगको सहमतिमा बन्द गर्दैछ।
हामीले बन्द गरिदियौँ।
अनि जनताको हितको लागि जनप्रतिनिधि बन्ने अनि फेरि तपाईँहरू जस्ता व्यक्तिको पछि लागेर फोहोर रोक्ने हो त?
होइन, म त बुढो मान्छे, राम्रो कुरा गर्ने, उसै म अगाडि गएर बालाई लगेर फोहोर रोक्छु भनेको छ। छोरी मेरो छोरी हो, आफ्नो गाउँको नहेरेर अन्धा हेरेर हिँड्दा चाहिँ आफ्नो गाउँको पनि हेरेर नानी भनेको फोहोर रोकिदिन्छु बा भनेको चाहिँ आशी गएर रोक्दैमा के त पार्टीले केही गरेको छैन, त्यो पार्टीले हामीलाई सबै कुरो दियो भए हामी किन फोहोर रोक्थ्यौँ?
ए अँ होइन, अनि तपाईँले नै रोज्नु भएको सरकार, पार्टीको सरकार छ त अहिले।
सुन्दै सुनेन, हामीलाई भेट्नै दिएन, बोल्नै दिएन काहीँ पनि। हामी रोइ हिँडेका छौँ, हाम्रो न्याय नै पाएनौँ। अरू पार्टीले गएर धेरै कमाइसक्यो, त्यहाँ गएर नि गृह मन्त्रालयमा गयो, 3 ठाउँबाट भित्र जानुपर्छ एउटा मन्त्रीलाई भेट्नलाई, एक ठाउँबाट छिर्यो एक ठाउँ छिर्नु पाउँदैन, एक ठाउँबाट छिर्यो एक ठाउँ छिर्नु पाउँदैन। अहिले चाहिँ नि सभामुख हुनुभयो हाम्रो 2 नम्बर क्षेत्रको डिबी अर्यालजी, जेलमा सँगसँगै फोटो छ मसँग, यी यहाँ देखाइदिउँ फोटो।
डिपी अर्याल। ए
जेलमा तपाईँलाई म भेटाउँछु भने व्यक्तिले अहिले फोन उठाउनु
ए रवि लामिछानेलाई म भेटाउँछु भनेर जेलमा लानुभयो।
जेलमा ऊ र मेरो फोटो छ यहाँ,
आज सभामुख भएपछि तपाईँको फोन उठ्दैन।
फोन उठाउँदैन। अब कसले लाने हो डिबी अर्याललाई, माथि कसले पुर्याउँछ त्यो चाहिँ सोध्नु बाँकी नै छ। म मरे पनि अरूले पनि भोट दिएर नि उता माथि पुग्नु सक्छ
होइन, तपाईँहरू जस्ता व्यक्ति हजारौँ हुनुहुन्छ होला, उहाँको सबैको चित्त बुझाएर सकिन्छ त भनेको
होला। गरिबको चित्त बुझाउनु पऱ्यो क्या अर्को भन्दा, दुःख पाएको मान्छेलाई चित्त बुझाउनु पऱ्यो, सुख पाएकोलाई कोट लाएर हिँड्नेलाई किन सुख दुःख चित्त बुझाउनु पऱ्यो?
सच।
गरिबलाई निर्मुखालाई दिनु पऱ्यो।
होइन, तपाईँहरू जस्तो व्यक्ति त हजारौँ हुनुहुन्छ, सबैजना गरिब हुनुहुन्छ, सबैजना पीडित हुनुहुन्छ नि।
अब सुदन यो यस्तै हो र सुदन गुरुले जोगायो भने यो पार्टी धेरै धन्यवाद र राम्रो होला, अरूबाट जोगिने अब मैले देखेको छैन।
ओहो, लास्टै हल्ला यार,
सुदनजीले चाहिँ अब यो गृहमन्त्रीज्यूले चाहिँ सबैले राम्रो गरेर समेटेर यसो गर है भनेर जोगायो भने जोग्ला, नत्र यो पार्टी पनि जोगिनु।
बत्ती गयो।
अरू अब अर्को चुनावमै थाहा हुन्छ नि।
के अब अर्को पार्टी जन्मने तयारी त छैन तपाईँहरूको?
छैन वा छैन, अब म पार्टी जन्माउनुपट्टि लाग्दैन, म त आफ्नो व्यवहारपट्टि लाग्छु, आफू खाने बाटो ज्यान पालन परेको, अब कमाएको सबै लुटेर खाइयो, अब निसाफ पाएर निसाफ गरिदियो भने मलाई छोरीको पालासम्मलाई पुग्ने कमाएको छु, नराम्रो गरेर होइन, ढुङ्गा माटामा कमा हो। गाउँमा सरजमिन गर्न पनि सक्छु, ढुङ्गा खाने खाने सरजमिन गर्न पनि सक्छु, उठाउन पनि सक्छु, केटाहरूले उठाउँछु भन्ने आएकै छन्। तैपनि म बुढेसकालमा मान्छे मारेर किन जेलमा जाने, पाप लाग्छ, पाप त।
ए यो उमेरमा पनि मान्छे मार्ने सोचमा हुनुहुन्छ फेरि?
अब परि आयो भने भाइ बिरालाले पनि मान्छेलाई मार्छ, बिरालो त यत्रो त हुन्छ। मेरो अर्काको सम्पत्ति मलाई चाहिँदैन, मेरो सम्पत्ति दिएन भने को मर्छ भन्ने कुरा। अब 10-8 जना छन्, एउटा मारेर जेल जानु परिहाल्छ, यिनीसँग म लडाइँ लडिरहेछु, लास्टमा के हुन्छ, न म मर्छ न उनीहरू मर्छ। मलाई जेल जानु त मलाई मन छैन, मन नभए तापनि मेरो निसाब भयो भने म किन जेल जानु पर्यो?
पनि यो कालो चस्मा भित्रको आँखामा तपाईँको के छ खास?
आक्रोश छ कि दया छ कि?
दया छ, मैले दुःख पाएको मान्छेलाई एकदम दया गर्छु। म नराम्रोलाई भनेर हेर्दिनँ, घच्यार्दिनँ, अँगालो मार्छु। बरु राम्रालाई म हेर्दिनँ, नराम्रो देखेर मलाई माया लाग्छ। त्यो फोहोर उठाएर खाइरहेको मान्छे देखेर म पैसा दिन्छु, ल बाबु होटेलमा गएर खाऊ भन्छु। म त्यस्तो नराम्रो मन मेरो चित्त छैन। म नखाएर नि त्यो गरिबलाई दिने। गरिबलाई यो सरकारले नि गरिबलाई हेर्नु पऱ्यो, ठुलालाई हेर्नु पर्ने।
हो।
ठुलालाई लगेर जागेर ठुला सम्पत्ति जति लतै उ गरिदिएर यो गरिबलाई बाँडिदियो न, गरिबले आशिर्वाद दिँदैन। ठुलाले त लुटेर ल्याएको सम्पत्ति त हो, सबै लुटेको सम्पत्ति त हो। न त केपी ओली के थियो र त्यहाँ मैले त्यो डाँडामा डाँडा गरेर झुब्रो गरेर अहिले पनि देखिरहेको छु मैले। अहिले चाहिँ केपी ओली पानी मात्रै कतिको खाएर सबैले चाहिँ हाई हाई भनेको थिए, सबैलाई मारेर 75 जना केटाकेटी मारेर हुन्छ गोली हानेर।
नेपाली नागरिक धनी हुनै नहुने हो।
होइन, नेपाली नागरिक धनी हुनु नि महत्त्व छ कि। कमाएर व्यापार गरेर भैँसी फर्म खोलेर गाई फर्म खोलेर कमाएको चाहिँ त्यसलाई मान्यता हुन्छ, त्यो लुटेको मान्यता हुँदैन क्या।
होइन, तपाईँले भैँसी पाल्नुभयो ठिक छ, तपाईँले फार्म खोलेर कमाउनु भएको छ ठिक छ, कसैले दिमाग लगाएर कमाउँछ होला नि, त्यो त श्रम जस्तो भएन। तपाईँ हर्क साम्पाङको चाहिँ विरोध गर्नुहुन्छ, फेरि काम त हर्क साम्पाङकै शैलीमा गर्नुहुँदो रहेछ नि।
होइन, हर्क साम्पाङको विरोध गरे उसको बानीले विरोध गरे, ऊ बौलाएर मागेर चाहिँ प्रधानमन्त्री पाइन्छ, तिमी दिन्छौ मलाई, म पनि हुन्थेँ प्रधानमन्त्री जस्तो कुरो म माग्न सक्दिनँ। एक सिट ल्याएर प्रधानमन्त्री खानालाई सबै खुट्टा तान्ने हिँड्ने, बौलाउँदै हिँड्ने, त्यो भएको जनता पनि उसँग तोडिसक्यो। किन उसको भोट 20वटा हुन्थ्यो, अब 5वटामा आयो, उसले बढी बोल्या हुनाले। वा हामीलाई हाम्रो मतोली जात हो भनेर हामीले त राम्रै माया गरेका थियौँ, कुलमान घिसिङलाई पनि माया गरेका थियौँ। यो रवि जेलमा लगेर खोजिरहन्छ, यसले त केही मान्छे नि मारेको छैन भनेर रिस उठेर यो पार्टीमा गएको हुँ। रिसले मनले नमानेर जेलमा गएर भेटाउनु, ऊ त्यहाँ जुलुसमा नि भेटेँ, बा तपाईँ पर्दैन जान्छु भनेर पाखा लगाएर गयो। तैपनि म मरे पनि मलाई दिनकै आज आयो भने जेलमा लगाएको छ, भोलि आयो भने जेलमा लगाएको छ। केपी ओलीको त कामै रविले ओसार्ने थियो यार, काङ्ग्रेसका भयो, एमालेको भयो, अनि रविको खेतो खने त अहिले जनताले त्यो रिसले ड्याममै 182 सिट दिएपछि अब त्यो रिसले सबै घुमाएर ढिलो नगरिकन चाँडो चाँडो काम गरिदियो हुन्थ्यो। अब यो काम गर्नु ढिला गरे कि यो पार्टीले। मैले भोट दिएको छु, मैले सबै जिताएको छु, आशिष तामाङलाई पनि जिताएको छु। हामीलाई भन्दा अरूले कामले हामीलाई चाहिँ वास्ता गरेन, उनीहरूको जालो हुँदो रहेछ क्या, एउटा रुमालको जालो जस्तो, त्यो पहिलाको बानी नछुट्दो रहेछ। अब आफ्नो भोट दिइहाल्ने मतलब छैन, भोट नदिएको काम बनिरहेको छ। जब रवि अर्यालले चाहिँ मलाई त लक्ष्मण दाई भेटाउँछु भनेर मेरो 32 जनताले बोलेको, ल रवि लामिछानेसँग आधा घन्टा कुरा गरेर भन्न सक्दैन, कसरी सक्दैन।
सक्छ।
यहाँ फोटो समेत निकालेर मैले अस्ति 5 घन्टा मैले घरमा कुर्दाखेरि भेट्नै हुँदैन। हामीले भोट दिएर भेट्नै नहुने भएपछि किन भोट दिने भने अब अर्को चुनाव भोटै नहाल्ने, पार्टी चाहिँ नछोड्ने,
ए, राष्ट्रिय स्वतन्त्र पार्टी नछोड्ने,
भोट चाहिँ नहाल्ने। मलाई रिस उठ्यो त्यही। मेरो चित्त बुझ्यो भने म रगत पनि दिन चाहन्छु, भोट पनि दिन चाहन्छु। भोट भनेको रक्तदान हो, त्यो रक्तदान ल्याए जस्तो दिया मैले दिएँ भने त्यो रक्तदान काम बुद्धि मलाई दिनु पऱ्यो क्या, भेट्न दिनु पऱ्यो। एउटा चित्त दुखेको कुरो तपाईँलाई साह्रै मर्को परेको रहेछ, ल यसो गरेर मिलाइदिन्छु पनि भनेर आश्वासन दिनु पऱ्यो। काम पनि नचाहिँदो काम गर्ने भने चाहिँदो कामलाई गरिदिनु पऱ्यो। चाहिँदो काम गर्नु न, नचाहिँदो काम गरिदेऊ मलाई घर ल्याऊ सम्पत्ति ल्याऊ भन्ने होइन। मेरो चाहिने काम गरेर अब सबैसँग प्रमाणित भए मान्छे ठगिन्थ्यो, प्रमाणित नहुने गरी धेरैले ठगेको छ। त्यो प्रमाणित नहुने अफिस ठग्यालाई जम्मा गरेर तिनलाई चाहिँ आत्माले चिर शान्ति दिएर आश्रम मात्रालाई राम्रो बनाइदियो भने हामीलाई त्यतैबाट धुमधाम हुन्छ। एउटा अफिस खोलिदिने दुखी दाखीलाई चाहिँ अब प्रमाण नै भयो भने त म बलियो भएको मै फालिदिनु, मै हुर्याउँछु, मै कुर्छु। म बलियो छैन मेरो पछाडि ब्याकग्राउन्डमा मान्छे राख्नु पऱ्यो, मेरो बलियो पुगेन गुहार माग्नु पऱ्यो, मार्न लागेपछि म भाग्नु पऱ्यो। ज्यानको मायाले भागे होइन, सबै केपी ओली पनि हेलिकप्टर पनि ज्यानको मायाले भागे होइन, अझै पनि टोका हान्न छोडेकै छैन।
ओहो ओहो।
म जिल्ला पर्छु, उसको यो आउँछ, यो न्युज आउँछ, टुक्का हान्न अझ पनि छोडेको छैन। कति फुर्ती केपी ओलीको, म मैदान पर्छु। अब मृगौलो फेरि फेरि दुईचोटि मृगौलो फेरियो, अझ तिनचोटि मृगौलो फेरेर बाँचोस् भन्न चाहन्छु क्या। यो जनतालाई नराम्रो गर्ने बाजीहरूलाई धेरै बाँचोस् भन्न चाहन्छु।
ए, केपी ओलीको सुस्वास्थ्य कामना सहित आयु लामो होस् भनेर तपाईँ कामना गर्नुहुन्छ।
लामो बुढो मान्छेलाई गाली गरेर पाप लाग्छ, अझ बाँचोस् 100 वर्ष केपी ओली।
अनि उहाँकै विरोध गर्ने, फेरि उहाँ नै किन बाँच्न पर्यो भन्दै हुनुहुन्छ?
अनि विरोध गरे मान्छे मऱ्यो भने म कोसँग लड्नु? केपी ओली भन्दा म अगाडि मरोस् न, पछि फेरि चाहियो।
प्रतिस्पर्धी चाहियो।
ऊ त औषधि खाएर जे खा, ऊभन्दा अगाडि पनि त मै नै हो रोगी।
त्यसो भए तपाईँले मन पराउनु भएको गृहमन्त्री सुदन गुरुङको प्रतिस्पर्धी को हो?
अब त्यो चाहिँ मैले सबैले खुट्टा तान्न खोजेका छन्। अब काङ्ग्रेसकाले पनि खुट्टा तान्न थालेका छन्, एमालेका पनि खुट्टा तान्न थालेका छन्, माओवादी झन् प्रचण्ड टाउको किन हल्लाएर अब टाउको लुकाएर बाहिरतिर गएर जग्गा किनेर आनन्दसँग बस्यो भने अब यो अझ पनि उसलाई राज्य चाहियो। अब यत्रोजना मान्छे मार्दा नि अब त्यसलाई राज्य दिने चाहिँ को आउला त यहाँ? यो नेपालमा नेपाली को होला प्रचण्डलाई राज्य दिने भने?
माइ छैन यार टोलीहरू। हस् अङ्कल, नमस्कार, बिदा हुन्छ।
ल नमस्कार हो। मेरो न्युज हेर्ने जति सबैलाई धन्यवाद दिन्छु। चित्त बुझी हेरिदिनुहोस्, चित्त नबुझी गाली चाहिँ नगर्नुहोस् भन्छु क्या म।
सेयर गर।